नमस्कार, हाम्रो यो राष्ट्रिय सवाल अभियानको तर्फबाट दर्शकवृन्द र श्रोतावृन्द, हामीले यहाँहरूलाई पूर्व अवस्थामा जानकारी दिएअनुसार हाम्रो यो राष्ट्रिय सवालमा नेपाली जनजीवनको विविध पक्षका सम्बन्धमा हामीले नेपाली समाजका विविध विद्वान र यसमा लागि परेका, योगदान पुर्याएका र नेपाल र नेपालीलाई बनाऊ भन्ने भावना, उच्च भावना बोकेका व्यक्तित्वहरूलाई हामीले प्रस्तुत गर्नेछौँ भनेर हामीले केही समय अगाडि तपाईँहरूलाई हामीले भनेको थिएँ। आज त्यही सिलसिलामा आज मसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँको शुभ नाम हो रामेश्वर राउत। राउतजी हुन त कानुन व्यवसायी पनि हुनुहुन्छ र आफ्ना समाजको सुधारको क्षेत्रमा समाजमा भएका विकृति विसङ्गतिका विरुद्ध लड्दै आउनुभएका एकजना योद्धा पनि हुनुपर्छ मैले बुझ्दाखेरि। दर्शकवृन्द, आज हामी एउटै यो अभियानमा रामेश्वर राउतजीले यो हाम्रो राष्ट्रिय परिचय पत्रको विषयमा निकै लामो समयदेखि यसमा उहाँ चाहिँ सङ्घर्ष गर्दै आउनुभएछ। उहाँको मूलभूत उद्देश्य के हो त भनेपछि नेपाली जनतालाई नागरिकता, लाल पूर्जा, पासपोर्ट र प्यान, भ्याट यी सबै चिज बोकाउने यो कतिको व्यवहारिक र न्यायोचित छ भन्ने विषयमा उहाँले वकालत गर्दै आउनुभएको छ। आज यसै विषयमा थप विचार विमर्शको लागि मैले हाम्रो स्टुडियोमा रामेश्वर राउतजीलाई निम्त्याएका छौँ। राउतजी, तपाईँलाई स्वागत छ।
हार्दिक धन्यवाद उज्जवल सर, हार्दिक धन्यवाद। यो राष्ट्रिय सवाल तपाईँहरूले जुन कुरा उठाइराख्नु भएको छ र यसमा मलाई यो आह्वान गर्नुभएकोमा म नमन गर्दछु।
राउतजी, हामी आज सुरुवात गरौँ। तपाईँको लामो यो जुन सङ्घर्ष छ, यसलाई म सङ्घर्षै भन्न रुचाउँछु, किन अन्यायको विरुद्ध कसैले आवाज उठाउनु पनि आफैमा त्यो सङ्घर्ष हो भन्ने म मान्यता राख्दछु।
अवश्य हो,
राउतजी, यो राष्ट्रिय परिचय पत्रको यो घनचक्कर के हो? सबभन्दा पहिला हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो बुझाइदिनुहोस् पहिला।
अत्यन्त यहाँले जुन कुरा उठाउनु भयो यो साह्रै घनीभूत विषय हो र तमाम नेपालीहरू अहिले सार्वभौम सत्ता सम्पन्न नेपाल र तमाम नेपालीहरू र जन्मन बाँकी भावी भविष्यका सन्ततिहरूको लागि समेत यो एउटा एक किसिमको असंवैधानिक विषाक्त पासो रहेछ। मैले यसलाई हजुरले भन्नुभयो जस्तै एक किसिमले यो सङ्घर्ष नै हो। रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ, रोएर अधिकार पाइन्न परे लडाइँ लड्नै पर्दछ, एक युगको रगतले युग युग हाँस्छ भने बलिदान गर्नै पर्दछ। यो लामो कविता छ। यो कविताको मुहडा यो मैले नै लेखेको हुँ 46 सालमा। त्यो कविता मेरो आफ्नै जीवनमा लागू भयो, किनभने मैले 2074 सालदेखि 74 सालबाट यो राष्ट्रिय परिचय पत्रको यो कार्यक्रम आरम्भ भयो।
हजुर।
यो सिंहदरबार सुरुमा चाहिँ सिंहदरबारभित्र कार्यरत रहेका निजामती कर्मचारीलाई यसलाई परीक्षणको रूपमा थालियो र पानथरको एउटा ग्रामीण क्षेत्रबाट यो सुरु भयो। भएपछि हामीले यसलाई अध्ययन गऱ्यौँ। म कानुनको पनि विद्यार्थी भएको हुनाले यो के का कुन आधारमा ल्याइयो भनेर हामीले अध्ययन गऱ्यौँ। गर्दाखेरिमा यो पञ्जिका अधिकार निर्देशिका 2074 को पृष्ठभूमिमा रहेर यो थालनी गरिएको रहेछ।
हजुर हजुर।
पञ्जिका अधिकार निर्देशिकाको कार्यादेश भनेको जन्म, मृत्यु, विवाह, बसाइसराई यो चार कुरालाई पञ्जीकृत गर्ने मात्रै त्यो पञ्जिका अधिकार निर्देशिकाको त्यसको कार्यादेश। त्यति कार्यादेश पाएको पञ्जिका अधिकार निर्देशिकाले मौजुदा संविधान 72 को धारा 10, 11, 12, 13, 14, 15, धारा 9, 3, धारा 25, धारा 28, 32, 3 हजुरको यो समेतलाई यसले माटियामेट बनायो। नेपाल नागरिकता ऐन 2010, हजुरको चाहिँ यो नेपाल नागरिकता ऐन 2063, नेपाल नागरिकता ऐन 2063 को दफा 13 समेतलाई यसले पूर्णतः उल्लङ्घन गरेर यो काम धमाधम नेपाली नागरिकहरूलाई बाध्य र विवश बनाउन थालेपछि हामीले डेलिगेसन गएर त्यति बेलाको चाहिँ निर्देशकलाई हामीले यो युवराज त्यति बेला होइन के एउटा भट्टराई भन्ने थिए समथिङ, पहिलो चाहिँ नि उहाँ हो।
हजुर।
अहिले चाहिँ उहाँ त्यो कानुनको उसमा फन्दामा पर्नु भएको छ अहिले।
त्यहाँ गएर हामीले गरेपछि तपाईँहरूले यो गर्न पाउनुहुन्न, यो संविधानको धारा 512 विपरीतको चाहिँ यो राष्ट्र विप्लव अन्तर्गतको अपराध हो यो। जबकि कुनै संविधानले मा व्यवस्था नभएको र मौजूदा ऐन कानुन विपरीत यो राष्ट्रिय परिचय पत्र लागू जबरजस्ती लागू गर्ने हो भने हामीलाई हाम्रो राष्ट्रिय परिचय पत्र भनेको त नेपाली नागरिकता प्रमाणपत्र नै हो, जो चाहिँ जन्मसिद्ध वंशज अङ्गीकृत सम्मानित चार पृष्ठभूमिमा रहेर हामीलाई चाहिँ नागरिकता प्रमाणपत्र दिएको छ। त्यो नागरिकता प्रमाणपत्रलाई नै समय सापेक्ष रूपले दिँदाखेरिमा हाम्रा सम्पूर्ण वैधानिक गतिविधिहरू त्यसबाट सञ्चालित सुसञ्चालित हुन्छन्। फेरि संविधानको धारा 15 ले नेपाली नागरिकता प्रमाणपत्रलाई प्रविधि मैत्री गर्न सकिनेछ भनिएको छ,
त्यो प्रोभिजन पनि छ।
त्यो प्रोभिजन छ।
हजुर
नेपाल नागरिकता ऐन 63 को दफा 13 ले पनि त्यसलाई मौजुदा प्रश्न पारिदिएको छ। देवानी आचार संहिता 2074 को दफा 21 विपरीत छ। त्यति मात्र होइन, हजुरको चाहिँ अहिले यो संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीतको छ यो राष्ट्रिय परिचय पत्र। संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीतिले कुनै पनि देशको भाषा, साहित्य, कला, संस्कृति, रीतिरिवाज, परम्परा, उनको चाहिँ पहिचान आदि हटाउन, घटाउन, मास्न, मेट्न हुँदैन, पाइँदैन भनेको छ। संयुक्त राष्ट्रसङ्घको चाहिँ सदस्य राष्ट्र नेपाल पनि हो। त आफ्नो देशको राष्ट्रिय कानुन, संविधान र संयुक्त राष्ट्रसङ्घको युनेस्को घोषित नीति समेत विपरीतको काम नेपाली नागरिकहरूलाई किन गर्न बाध्य र विवश बनाइयो भनेर हामीले व्यापक रूपले क्याम्पेन गऱ्यौँ। त्यसपछि 711 जना कानुन व्यवसायीहरूले हामीले यसलाई चाहिँ पुरा चाहिँ यसका विरुद्धमा हामीले आवाज उठायौँ।
हजुर।
उठाएपछि यिनीहरूले त्यो रोकियो, धेरै समयसम्म यिनीहरूले गर्न सकेनन्। नसकेपछि काम अब अगाडि नबढेपछि हामी पनि चुप लाएर बस्यौँ। अनि 2081 साल असार 10 गते चाहिँ यो त्यति बेलाको चाहिँ गृह तथा उप प्रधानमन्त्री रवि लामिछानेलाई बनाएपछि रवि यिनीहरूले त्यो योजना पहिला नै बनाइसकेका छन्। अनि रवि लामिछानेलाई यो चाहिँ हजुरको समय यो विश्व बैङ्कबाट 16 अर्ब रुपियाँ लोन ऋणभार लिएर त्यो ऋणभार जति जम्मै नेपाली जनतालाई बोकाएर अनि प्रयोजन चाहिँ हामीलाई संविधानले दिएको अधिकार समाप्त पार्ने र यसको किन ल्याइएको रहेछ त, यो यसको भेस्टेड इन्ट्रेस्ट के रहेछ भनेर हामीले त्यसलाई पनि विशद अध्ययन गऱ्यौँ।
लोन ओके बोक्नु पर्ने।
गर्दाखेरिमा हजुरको यो चाहिँ हामीलाई अहिले जन्मसिद्ध वंशज र अङ्गीकृत नागरिकता प्रमाणपत्र दिएको छ, त्यसलाई निष्प्रयोजित गर्ने, प्रयोजनहीन खोटो बनाउने। अनिखेरि हाम्रो लाल पूर्जा खोटो। अब हामीलाई अहिले हामी परिचय पत्रै परिचय पत्रबाट हामी भरिपूर्ण छौँ। सेना छन् भने सेना परिचय पत्र छ, प्रहरीलाई परिचय पत्र, प्रहरी परिचय पत्र छ, पत्रकारलाई पत्रकार परिचय पत्र छ, हामी कानुन व्यवसायीहरूलाई कानुन व्यवसायी परिचय पत्र छ, ड्राइभिङ कोही गर्छन् भने ड्राइभरलाई त्यो परिचय पत्र छ, सबैलाई परिचय पत्रै परिचय पत्र छ। त्यसपछि हाम्रो प्यान कार्ड छँदैछ, त्यसपछि त्यहाँबाट हाम्रो लाल पूर्जा छँदैछन् र ती सम्पूर्ण परिचय पत्रलाई निष्प्रयोजन गर्ने यो ल्यायो। अहिले निष्प्रयोजित भइसकेको छ।
हजुर।
र अझ अहिले त हजुरको हामी के छौँ भने अहिले हामी
रिसेन्टली गभर्मेन्टले त अहिले ब्याङ्क एकाउन्ट खोल्नलाई नेसनल आइडेन्टिटी कार्ड पिन लिएर आऊ भनेर भन्छ।
लिएर आऊ भनिरहेको छ। अब यो अहिले हामी सर्वस्व हरणमा परेका छौँ। किन कसरी सर्वस्व हरण भन्यो भने अहिले यो राष्ट्रिय परिचय पत्र चाहिँ नभइकन हामीलाई कहीँ पनि हलचल गर्न नदिने। अब भारतले लगाएको 2045 साल त्यसपछि लगाएका भन्दा भयानक आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको मौजुदा ऐन कानुन संविधान र संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीतको काम गर्न गराउन बाध्य र विवश बनाएर यो चाहिँ नि हजुरको चाहिँ नाकाबन्दी हो। यो फेरि हेर्नु, यो चाहिँ संविधानको धारा 25 विपरीत छ। संविधानको धारा 25 ले हरेक नागरिकलाई आर्थिक उपार्जन गर्न पाउने, आफूले आर्जन गरेको सम्पत्ति बैङ्कमा राख्न पाउने, बैङ्कमा राखेको सम्पत्ति आवश्यक पर्दा झिक्न
स्वतन्त्र पेसा गर्न पाउने भनौँ न एक हिसाबले
पाउने संविधानको संवैधानिक प्रावधान छ।
प्रावधान।
अब त्यो विपरीत अब संविधानको संवैधानिक प्रावधान यथावत छ। त्यो हुँदाहुँदै अब राष्ट्रिय परिचय पत्र नभइकन बैङ्क खाता पनि खोल्न नपाउने, बैङ्कमा राखेको रकम पनि झिक्न नपाउने, यो भनेपछि यो चाहिँ भयानक ठुलो अन्याय भयो। अब म एउटा नागरिक मात्र नभएर तमाम नागरिकहरूलाई भएको यो अन्यायको विरुद्धमा हामी यो मौनम स्वीकृति लक्षणम गरेर बस्नु भनेको यो हामी पनि अपराधी हुने हौँ भनेर हामीले 711 जना कानुनी व्यवसायीहरूको हस्ताक्षरसहित हामी सर्वोच्च अदालतमा गयौँ।
कति भयो सर यो जानकारी?
सर्वोच्चमा 2081 साल भाद्र साउन 27 गते अगाडि गयौँ।
हजुर, 10-11 महिनाको दरमियान भयो।
गएपछि सुरुमा अदालतले दरपिट गर्यो। सबै त्यो सेटिङ सबै उनीहरूका नेटवर्किङ सबैतिर भइसकेका छन्। त्यसपछि हामीले त्यो दरपिट उप पनि हामी चाहिँ गयौँ। दरपिट विरुद्ध पनि गएपछि 10 नम्बर इजालतको माननीय न्यायाधीश सर्वोच्च अदालतका न्यायाधीश सुनिल पोखरेलले 2081 साल भाद्र 5 गते दरपीठलाई बदर गरेर अब रिटले चाहिँ संविधानको धारा 10(2 समेतको गम्भीरतमभन्दा गम्भीर संवैधानिक प्रश्न उत्पन्न गराएको हुँदा सर्वोच्च अदालतबाटै यसको न्यायिक निरूपण हुने हुँदा दरपीठ बन्द गरी रद्द गरी
हजुर, मुद्दा दर्ता गर्ने
मुद्दा दर्ता गर्ने भन्ने भयो। त्यसपछि त्यहाँबाट भाद्र 7 गते यसको अन्तरिम आदेश भयो। संयुक्त इजलासबाट भयो। माननीय न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र माननीय न्यायाधीश तिलप्रसाद श्रेष्ठबाट आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै कुनै पनि नागरिकलाई राज्यले प्रवाह गर्ने सेवा र सुविधाबाट वञ्चित नगर्नु नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु भन्ने अन्तरिम आदेश भयो।
शर्मा, ओके, आदेश भयो, अन्तरिम आदेश भयो,
अन्तरिम आदेश भयो। त्यो अन्तरिम आदेशपछि तमाम नेपाली नागरिकहरूमा एउटा ठुलो हर्ष र उत्साह आयो।
उत्साह।
किनभने ती आँखा नदेख्ने, खुट्टा नटेक्ने, ती 80-90 वर्ष पुगेका ती वृद्ध ती नागरिकहरूलाई हेर्नुहोस्, अब नागरिकता आफूसँग नागरिकता प्रमाण छ त्यसले काम नगर्ने, अब छोरा छोरी कहाँ छन् कहाँ छन्, अब त्यो अहिले चाहिँ नि त्यो राष्ट्रिय परिचय पत्र नभइकन वृद्ध भत्ता, ज्येष्ठ नागरिक भत्ता समेत नपाउने, कसरी केही नपाउने, यिनीहरूले त्यो नाकाबन्दी गरे। अनि त्यो रुवाबासी परेको थियो, त्यसले एउटा ठुलो वैधानिक मार्ग प्रशस्त गरिदिएको थियो। त्यसपछि अर्को एउटा अन्तरिम आदेश भयो। त्यो अर्को अन्तरिम आदेश चाहिँ के भयो हजुरको भने नयाँ राजधानी नवीकरण गर्दाखेरिमा पनि त्यो आवश्यक भयो भन्ने चाहिँ भएपछि हामीले त्यसका विरुद्ध पनि गयौँ। त्यसका विरुद्धमा गएपछि सर्वोच्च अदालतबाटै फेरि सोही भावना लगेर नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण राजधानीहरू नवीकरण गरिदिने भन्ने भयो। त्यसपछि नयाँ राजधानी लिन चाहँदाखेरिमा पनि चाहिने भन्ने भएपछि नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण नयाँ राजधानी पनि बनाइदिने भन्ने तीन तीनवटा अन्तरिम आदेश भयो। यो नेपालको न्यायिक इतिहासमा एउटा मुद्दामा एउटा रिटमा तीन तीनवटा अन्तरिम आदेश भएको रिट यो मात्रै हो।
ओके, आफैमा रेकर्ड ब्रेक भयो यो
त्यसपछि भइसके आफैमा रेकर्ड ब्रेक भयो। त्यसपछि सरकार यसका विरुद्धमा भ्याकेटमा गयो। भ्याकेटमा गइसकेपछि भ्याकेटमा जाँदाखेरिमा लगातार एक हप्ता विशद यो विषयमा बहस भयो।
इजलास
इजलासमा बहस भएपछि दोहोरो सुनाइबाट भएको अन्तरिममा सरकारले भ्याकेटमा जान सक्दैन भन्ने भयो। भइसकेपछि पूर्ण इजलासमा गएर ले मात्र यसको चाहिँ नि निचोड निक्लने भन्ने भएपछि अब यो पूर्ण इजलासमा हामीले माग गऱ्यौँ, पूर्ण इजलासमा गयो।
निचोड निस्किन्छ।
पूर्ण इजलासले विशद 84 जना कानुन व्यवसायीहरूले यसमा वरिष्ठतम वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारी, वरिष्ठतम वरिष्ठ अधिवक्ताहरू उपेन्द्र केसरी नेउपाने, शेरबहादुर केसी लगायतका सारा कानुन व्यवसायीहरूले 84 जना कानुन व्यवसायीहरूले यसमा बहस गर्नुभयो। त्यसपछि पूर्ण इजलासले
यसमा एमिकस क्युरी त मागेन अदालतले।
एमिकस क्युरी मागेन, एमिकस क्युरी यद्यपि माग्नुपर्ने थियो, हजुर एमिकस क्युरी माग्नुपर्ने थियो।
ए माग्नु, मेरो हिसाबले पनि एमिकस क्युरी माग्नुपर्ने जस्तो लाग्छ।
यो चाहिँ नि विशद, यो चाहिँ अहिलेसम्म संसारमै भएका सरकारले, आफ्नो देशको सरकारले आफ्नै देशका नागरिकहरूलाई आफ्नै देशको संविधान, मौजुदा ऐन कानुन विपरीतको काम गर्न र गराउन बाध्य र विवश बनाएको संसारमा यस्तो इतिहास कहीँ पनि छैन। अनि यो पूर्ण इजलासले अहिले यसलाई चाहिँ नि त्यसमा अन्तरिम अर्को चाहिँ दुईवटा यिनीहरूले त्यो रिटलाई निष्प्रयोजन गर्नको लागि रिट नम्बर 412 र 413 छुट्टै एउटा भित्र गोप्य रूपले हालेको रहेछन्, त्यसलाई यसले खारेज गरिदियो, त्यसलाई खारेज गरिदियो।
हजुर, अच्छा अच्छा,
र यो रिट नम्बर 1224 रिट नम्बर हो, यसका सम्बन्धमा चाहिँ निर्देशात्मक आदेश दियो पूर्ण इजलासले। निर्देशात्मक आदेश के दियो भने संविधानको धारा 10, 11, 12, 13, 14, 15, संविधानको धारा 25, संविधानको धारा 28, संविधानको धारा 32 समेतलाई कायम राखेर मात्रै कर भनेपछि त त्यो कायम हुन सक्दा यो राष्ट्रिय परिचय पत्र यो कामयाबी हुन सक्दैन। र अहिले यिनीहरूले अब यो अदालतकोले दिएको निर्देशात्मक आदेश, मौजुदा ऐन कानुन संविधान विपरीतको काम जोर जबरजस्ती गर्न लगाएर यो काम गरिरहेका छन्। र अहिले हामीले विशद रूपले यसलाई अध्ययन गरायौँ। मेरो चाहिँ अब विषय कानुन व्यवस्था, कानुन पृष्ठभूमि, संविधान, राजनीतिशास्त्र भएको हुँदा अब यो चाहिँ टेक्निकल विषय पनि हो।
हजुर हजुर,
यसको चाहिँ प्राविधिक पक्ष के रहेछ त भनेर हामीले पुलचोकका वरिष्ठ इन्जिनियरहरूलाई हामीले अध्ययन गरायौँ। र तपाईँहरूको चाहिँ यो विषय भएको हुनाले यसमा यो कति कामयाबी छ, प्रविधिमा यो छ, यो प्रविधिसँग जोडिएको हुँदा यो कति प्रविधि मैत्री छ, यो आवश्यक छ कि छैन, र हाम्रा नेपाली प्रविधि यो प्राविधिज्ञहरूले यो बनाउन सक्छन् कि सक्दैनन् भनेर हामीले यो विषयका पुलचोक इन्जिनियरका विज्ञ व्यक्तित्वहरूलाई, आइटीका विज्ञ व्यक्तिहरूलाई यो उहाँहरूलाई परामर्श गरायौँ।
प्रविधिको कुरा आयो, परामर्श गर्नु,
गराउँदाखेरिमा उहाँहरूले के भन्यो भने धेरैचोटि उहाँहरूले अन्तर्वार्ता पनि दिनुभएको छ, यो सम्पूर्ण रूपले नेपाल र नेपालीको हित विपरीतको छ। र पहिलो कुरा त अहिले नेपालमा यति एउटा राष्ट्रिय परिचय पत्र बनाउन सक्ने एकदम विज्ञ व्यक्तित्वहरू, प्राविधिकहरू नेपालमा प्रशस्तै हुनुहुन्छ। त यो हामीले अन्तरी यसको के रहेछ भनेर खोज्दै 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 जाँदाखेरिमा यो एउटा फ्रान्सेली कम्पनी इडिमिए भन्ने कम्पनीलाई यिनीहरूले यो सम्पूर्ण जिम्मेवारी दिएको रहेछन्, ठेक्कापट्टा।
ठेक्कापट्टा
र त्यो चाहिँ नि यो फ्रान्सेली कम्पनी भनेको यो चाहिँ आफैमा कालो सूचीमा परेको कम्पनी रहेछ। यसले युरोपमा धेरै यस्ता बदमासी काम गरेको हुनाले युरोपमा यसलाई ब्यान गरिएको छ।
भनेपछि यहाँ पनि बिचौलियाको हाबी हो।
अब एउटा कालो सूचीमा परेको इडिमे भन्ने फ्रान्सेली कम्पनीलाई हाम्रा नेपालीहरूका सम्पूर्ण वैधानिक अधिकारहरू उसको पोल्टामा सुम्पेको छ। अहिले हाम्रो संविधानको गोपनीयताको हक, अहिले संविधानको धारा 28 ले गोपनीयताको हक प्रत्याभूत गरेको छ। त्यो गोपनीयताको हक आफ्नो विरुद्ध हुन्छ भनेदेखि सम्मानित सर्वोच्च अदालतले समेत कुनै नागरिकलाई यो खोल्न र बोल्न बाध्य र विवश पार्न सक्दैन।
अच्छा राउतजी, अब करिब करिब तपाईँको सङ्घर्षको गाथा र तपाईँसँगैको साथीहरूको सङ्घर्षको विद्वान, ती विद्वान वकिलहरूको सङ्घर्षको गाथा र तपाईँको चाहिँ अहिलेको तर्कहरू एकछिन अब एउटा कुरा हामी अर्को विमर्श गरौँ न, यसको अर्को पाटोतिर जाउँ न।
अब त्यो समेत विपरीत। हजुर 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 हजुर
हामीसँग, हामी नेपाली नागरिक भनौँ न एउटा वयस्क भइसकेपछि हामीसँग थुप्रै परिचयपत्रहरू छ है।
हजुर हो छ प्रशस्तै
भनिन्छ आवश्यकता नै आविष्कारको जननी हो।
जननी। हजुर
त्यो भने जस्तै
हजुर
हाम्रा तमाम परिचयपत्रहरूलाई समष्टिगत रूपमा एउटै दस्तावेजमा समावेश गर्नको लागि यो इनोभेटिभ आइडिया होइन र यो राष्ट्रिय परिचयपत्र किन होइन भने सुन्नुहोस् न।
हजुर
अब मसँग, म एज अ नेपाली सिटिजन, मसँग सबभन्दा पहिला वंशागतको अथवा जन्मसिद्धको मसँग नागरिकता हुन्छ।
हजुर
त्यसपछि मेरो अंशबन्डा भयो भने मसित लाल पूर्जाहरू, जग्गा जमिनका लाल पूर्जाहरू मसँग हुन्छ।
हजुर
अब त्यसपछि आएर मेरो केही आर्थिक कारोबार भयो भने मसित प्यान हुन्छ होइन।
हजुर,
अब त्यो भने लेखा नम्बर, थाहै लेखा नम्बर भयो।
थाहा लेखा नम्बर
अब त्यसपछि आएर म के हुन्छ, मसँग ब्याङ्क एकाउन्ट हुन्छ।
हुन्छ। हजुर,
अब मैले कारोबार गरेर मैले केही दुई चार पैसा अर्न गरेँ भने, कमाएँ भने मेरो सवारी धनी दर्ता प्रमाणपत्र मसित हुन्छ।
हुन्छ, हो,
अब मैले ड्राइभ गर्न, मैले चाहिँ चालक, मैले चाहिँ गाडी साडी चलाउन जाने भने मसित ड्राइभिङ लाइसेन्स हुन्छ।
ड्राइभिङ लाइसेन्स हुन्छ,
अब मसँग आवश्यकता अनुसार भयो भने त्यो भेहिकल क्लासिफिकेसन गऱ्यो भने भेहिकलहरूका पनि थुप्रै हुन्छ।
हुन्छ।
अब भनेपछि यी जम्मै तमाम परिचय पत्रहरूलाई समष्टिमा एउटा हाल्दा त सजिलै होला नि त। यो आइडिया त इनोभेटिभ होइन र?
होइन, त्यो हजुरले भने जस्तै यदि त्यो हुने भइदिएको भएदेखि हामी पनि यसमा विरोध र यसमा वैमनस्यता हामी जनाउँदैनथ्यौँ। हजुरको यदि हजुरले भने जस्तै यो राष्ट्रिय परिचय पत्रले सबै कुरा हो यो गर्न खोजेको यिनीहरूले त्यो हो, तर यो चाहिँ नि यिनीहरूले अहिले नेपाली नागरिकता प्रमाणपत्रलाई निष्प्रयोजन र खोटो बनाउने र अहिले यहाँले भने जस्तै जति पनि हामीलाई राष्ट्रले दिएका परिचय पहिचानहरू छन् त्यसलाई माटिया मेट बनाउने। र पहिलो कुरा त यो कुनै परिचय राष्ट्रिय परिचय पत्र भने पनि यो परिचय पत्र नै होइन रहेछ।
होइन, यो तपाईँले जुन तर्क गर्नुभयो नि राउजी, तपाईँले जुन अहिले तर्क गर्नुभयो नि,
हजुर
लागू भएका प्रचलितमा ल्याइएका सम्पूर्ण दस्तावेजहरूलाई मटिया मेट गर्ने भनेर जुन तपाईँले भन्नुभयो नि, त्यसको सट्टा त नेसनल आइडेन्टिटी कार्ड दिन्छ नि त गभर्मेन्टले।
हजुर हजुर, होइन, त्यो त यो संसारमा कहीँ पनि यो प्रकृतिको परिचय पत्रै छैन। आफ्नो पहिचान जति समाप्त पारेर दिने कुरा पनि कुनै परिचय पहिचान हुन्छ। हेर्नुहोस्, संसारमा दुईवटा तत्त्व रहेछन्, जीव र निर्जीव। जीव र निर्जीव दुइटैको आफ्नो निश्चित पहिचान छ। एउटा ढुकुरलाई तपाईँले उसका भुत्ला सुत्ला सबै ओहलेर फोटो खिच्नुभयो भने त्यो ढुकुर हो कि चिबे हो कि कुखुरो हो कि तपाईँले पहिचान हुन्छ? हुँदैन नि। अब अहिले यसले के गर्यो त भन्दाखेरि संविधानको धारा 9(3) हाम्रो राष्ट्रिय जनावर गाई भनेको छ। यसले के राख्यो? गैँडा राख्यो। हाम्रो राष्ट्रिय रङ कि सिमरिक रातो भनेको छ संविधानको धारा 9(3)।
सिमरिक,
हाम्रो पहिचान सबै समाप्त पार्यो यसले। अब हाम्रो चाहिँ नि यति सानो भूगोल भए पनि हिमालदेखि तराईसम्मका विभिन्न जाति जनजातिहरूको आफ्नो पहिचान छ, आफ्नो चाहिँ नि निश्चित एउटा पहिचान छ, वेशभूषा छ, भाषा, साहित्य, कला, संस्कृति, त्यो सम्पूर्णलाई माटियामेट बनायो।
वेशभूषा, जाति जाति
अब त्यो महिलाले बिहा गर्दाखेरिमा राखेको सिन्दुरलाई मेटाउनु पर्ने, अनि अहिले यिनीहरूले त्यो फेरि यो यथार्थमा यिनीहरूले चाहिँ नि यो चाहिँ मैले अघि भने यो एउटा फ्रान्सेली कम्पनी इडिमेलाई दिने, त्यसबाट कमिसन चाहिँ यिनीहरू दुईटालाई मात्रै फाइदा रहेछ। एउटा चाहिँ जसले यो योजना ल्यायो त्यसलाई, र अर्को जसले त्यो योजनाको भारी बोक्यो ती तस्कर र माफियाहरूलाई बाहेक सम्पूर्ण नेपालीहरूलाई यसले चाहिँ नि घाटा र क्षति मात्रै पार्ने रहेछ। अब यो राष्ट्रिय परिचय पत्र लिइसकेपछि के हुन्छ त भन्नु होला भने अब आज लगभग 1 करोडभन्दा बढी नेपालीहरू विदेशमा पुगिसकेका छन्। त्यो सम्पूर्ण नेपालीहरूलाई ट्र्याकिङ र मोनिटरिङ जति सबै त्यो फ्रान्सेली कम्पनी इडिमेले गर्छ, मिल्छ त्यो गर्न।
भने अघि हजुरले भन्नुभयो नि,
अब हेर्नु, दाल भात तरकारी बिउज्यान सरकारी
हाम्रा नेपाली प्राविधिकहरू यो बनाउन सक्षम छ भन्दा भन्दै सरकारले किन यस्तो काम गर्छ?
हो। हजुर,
यानि कि यो यसमा पनि भ्रष्टाचारको जालो छ कि छैन?
एकदम प्रष्ट। अहिले यिनीहरूले मुख्य यो त हेर्नुहोस्, अन्तिम भोज खाएका हुन् यिनीहरूले। नेपाल आमाको रगत र सम्पूर्ण नेपालीहरूको रगत मासुको अन्तिम भोज खाएका हुन् यिनीहरूले। किन भन्दाखेरिमा अब हेर्नुहोस्, अब यो राष्ट्रिय परिचय पत्र लिइसकेपछि अब यसले त्यो इडिमेले जुनसुकै किसिमको हरकत हामी र नेपाली नागरिकहरूमाथि गरोस्, हामीले उसले गरेका क्रियाकलापमा हाम्रो अदालतमा मुद्दा उठाउन नपाउने रहेछौँ। संयुक्त राष्ट्रसङ्घ आइसिसी कोर्टमा हामीले मुद्दा उठाउन पाउँदैनौँ।
त्यस किसिमको अग्रिमेन्ट छ।
त्यस किसिमको एग्रिमेन्ट छ यो। त्यो एग्रिमेन्ट अहिले यिनीहरूले देखाएको छैनन्। यो हामीले चाहिँ अहिलेको गृहमन्त्रीले यो कुरा सार्वजनिक गरेर तमाम नागरिकहरूलाई सरकारले राष्ट्र र नागरिकहरूलाई यो किसिमको छल कपट गर्न मिल्छ? सरकार भनेको त अभिभावक हो। अभिभावकीय दायित्व र जिम्मेवारी वहन गरेको सरकार, हरेक देशको सरकार, यदि अरू अन्य उनाउ पक्षले यो किसिमको अन्याय राष्ट्र र नागरिकहरूमाथि गरेका रहेछन् भने सरकारले त्यसबाट उन्मुक्ति दिनको लागि प्रयास गर्नुपर्ने। स्वयं सरकार चाहिँ एउटा चाहिँ विदेशी कालो सूचीमा परेको कम्पनीको चाहिँ एजेन्ट बनेर नागरिकहरूको अधिकार यसरी माफ्नुहुन्छ? हेर्नुहोस्, भारत चाहिँ नि कम्पनी सरकारको अधीनमा जानाले भारतले कति 200 वर्ष सङ्घर्ष गर्नु पर्यो। 200 वर्ष सङ्घर्ष गरेर पनि अहिले भारत अझै स्वतन्त्र छैन। भारतको ऐन कानुन अहिले पनि बेलायतको महारानीले लाल पूर्जा नलाइकन ऐन बन्दैन। अमेरिकाले 400 वर्ष सङ्घर्ष गर्नु पर्यो र अब्राहम लिङ्कन, 16औं राष्ट्रपति अब्राहम लिङ्कन आइसकेपछि मात्र to the people, for the people, by the पिपलको सिद्धान्त प्रतिपादन गरेर सारा अमेरिकनहरू चाहिँ त्यति बेलासम्म चाहिँ 14औं शताब्दीसम्म त काँचो मासु खाएर हिँड्थे। एउटा मान्छेले 10वटा 12जना मान्छेलाई चाहिँ फलामको सिक्रीले बाँधेर घर घरमा कुकुर बेच्न चाहिँ बेच्थे। त्यो कुरालाई 16औं राष्ट्रपति अब्राहम लिङ्कनको सिद्धान्त आएपछि त्यो भयो। त हामी नेपालीहरू आजसम्म कसैको, म एउटा मात्रै भन्छु, कसैको हामी चाहिँ आजसम्म पराधीनता स्वीकार नगरेका हामी नेपालीहरूलाई 21औं शताब्दीको उत्तरार्धमा आएको हामी नेपालीहरूलाई लोकतन्त्र, गणतन्त्र, सारा तन्त्रको चाहिँ नि माला लगाइदिएर आज हामीलाई त्यो फ्रान्सेली कम्पनीको चाहिँ इडिमेको चाहिँ नि दास बनाउनु मिल्छ?
अब राहुलजी, मैले विषयान्तर गर्न खोजेँ होइन यो। हजुर,
यो कुनै पनि हालतमा मिल्दैन। यो मौजुदा ऐन कानुन संविधान र मैले अघि हजुरलाई निवेदन गरेँ संयुक्त राष्ट्रसङ्घ युनेस्को घोषित नीति समेत विपरीत छ। अब अर्को एउटा चाहिँ सवाल यसको चाहिँ कार्तिक 27 गते छ, अदालतबाट चाहिँ नि सर्वोच्च अदालतको अन्तरिम आदेशमा आफूसँग नेपाली नागरिकता प्रमाणपत्र हुँदाहुँदै कुनै पनि नागरिकलाई राज्यले प्रवाह गर्ने सेवा र सुविधाबाट वञ्चित नगर्नु नगराउनु, नेपाली नागरिकता प्रमाणपत्रकै आधारमा सम्पूर्ण वैधानिक कार्य गर्नु गराउनु भन्ने अन्तरिम आदेश छ।
ए अब
त यसरी अदालतले दिएको अन्तरिम आदेश र आफ्नै संविधानको चाहिँ नि प्रधान विपरीतको काम नागरिकहरूलाई गर्न गराउन लगाएर आज हेर्नुहोस् धेरै ज्येष्ठ नागरिकहरूले कारुणिक अवस्था भोग्नु परेको छ। त्यो यो राष्ट्रिय परिचय पत्र नामको चाहिँ पासो नपाएका कारणले गर्दाखेरि कति ज्येष्ठ नागरिकहरूले अकालमा मृत्युवरण गरिराख्नु भएको छ। अब एक महिना अगाडि त्यहीँ राष्ट्रिय परिचय पत्र लिन आउने क्रममा एकजना ज्येष्ठ नागरिक सिडिओ कार्यालयमै उहाँको देहान्त भयो। हेर्नुहोस् त यस्तो विवेकहीन यो दानवीय अत्याचार हो। यो दानवीय अत्याचारका विरुद्धमा प्रत्येक जिम्मेदार नेपालीहरू उठ्नुपर्छ, जाग्नुपर्छ। त अब हामी त कानुनी व्यवसायको धरातलबाट, कानुनी व्यवसायको पृष्ठभूमिबाट हामी लागिरहेका छौँ। यो हसमा सेना पनि बोल्नुपर्छ। यदि सेना राष्ट्र समाप्त हुन लाग्यो, सम्पूर्ण नागरिकहरूको अस्तित्व माटियामेट भयो भने सेना कहाँ बस्छ? हेर्नुहोस् आज चाहिँ नि सेना त्यही नागरिकता प्रमाणपत्रलाई लिएर सेनामा जागिरे भए, त्यही नागरिकता प्रमाणपत्रको मितिलाई गणना गरेर उनीहरू सेवानिवृत्त भए, त्यही नागरिकता प्रमाणपत्रको आधारमा पेन्सन पट्टा बनेको छ। त्यो नागरिकता प्रमाणपत्र खोटो र निष्प्रयोजन गर्नु मिल्छ? अब यो सेना, प्रहरी, सशस्त्र, जनपद, न्यायालय, राष्ट्रपतिदेखि सम्पूर्ण नागरिकहरूमाथि भएको यो अन्याय हो। त्यति मात्र होइन, जन्मन बाँकी नागरिकहरू, अब हाम्रा कुनै महिला गर्भिणी भइन् भने अब त्यो फ्रान्सेली कम्पनीले ट्याग लगाउँछ।
मैले अघि राउतजीलाई मैले अघि एउटा जिज्ञासा राखेँ नि, अब यो तमाम डकुमेन्ट्सहरू जति नेसनल आइडीसित चाहिँ रिलेटेड छ, यी सब तमाम डकुमेन्टहरूलाई कम्पोजिट रूपमा एउटा डकुमेन्टमा समावेश गर्नको लागि सोलुसन के छ त अहिलेको यो साइन्टिफिक युगमा?
हजुर हजुर, सल्युसन हामीसँग where there is will there is way, हामीसँग उपाय नै उपाय प्रशस्त छन्। अब पहिलो कुरा संविधानको धारा 15 ले नै हामीलाई मार्ग प्रशस्त गरिदिएको छ। नेपाली नागरिकता प्रमाणपत्रलाई नै प्रविधि मैत्री गर्न सकिने भनेको छ।
भनेपछि हाम्रा जति पनि हाम्रा सांस्कृतिक वेशभूषा पहिचान, टोपी लाउनेले टोपी लाउन्, बक्खु लाउनेले बक्खु लाउन्, धोती कछाड लाउनेले धोती कछाड लाउन्, त्यो हाम्रो विविधताको चाहिँ साम्पतिक अधिकार हो। प्रमाणपत्रमा उनीहरूलाई दिएको त्यो किसिमको चाहिँ सारा वेशभूषा लगाउँ, त्यसमा यिनीहरूले हाल्न खोजेको त्यो चिप्स हो, यिनीहरूले गुमराहमा राख्न मिल्छ। त्यो चिप्स चाहिँ नि नेपाली नागरिकता प्रमाणपत्रमै हालिदिउँ, त्यो चिप्स ठ्याक्क चाहिँ नि गर्न साथ उसको चाहिँ नि जसरी उसको काम आर्थिक कारोबार कहाँ छ, कहाँ बस्छ, के बस्छ, सबै कुरा त्यही नागरिकता प्रमाणपत्रलाई आइहाल्छ। फेरि हाम्रो चाहिँ प्यान कार्ड छ, प्यान कार्डले चाहिँ नि सबै डिरेक्सन गरिहाल्छ। परिचय नै परिचय पत्रको बिचमा बाँकी रहेका राष्ट्रले दिएको पहिचानलाई समाप्त पारेर यो परिचय नै होइन, यो राष्ट्रिय परिचय पत्र भनेको कुनै परिचय नै होइन, यो हाम्रो नेपाल र नेपालीको पहिचानलाई समाप्त पार्ने यो चाहिँ नि भेस्टेड इन्ट्रेस्टबाट ल्याइएको यो अन्यायको पासो हो। यो पासोलाई नेपाल र नेपालीहरूलाई लिन र दिन बाध्य र विवश गर्नु तुरन्त यो बन्द गर्नुपर्छ। यो रद्द र बन्द गरेर जो जसले चाहिँ लिएका लिन र दिन बाध्य बनाएका छन्, स्वेच्छाले कसैले पनि लिएका छैनन् त्यो। अब फेरि हेर्नुहोस्, अर्को कुरा म हजुरलाई निवेदन गरौँ, अमेरिकाले पनि एउटा हालसालै एउटा विज्ञ व्यक्तित्व लगाएर उहाँले चाहिँ उहाँ अमेरिकाले एउटा विरोध गर्यो। मान्छेको नैसर्गिक मानव अधिकार, भाषिक, सांस्कृतिक, साम्पतिक अधिकार समेतलाई माटियामेट पार्ने यो चाहिँ आपत्तिजनक मानव हित विपरीतको कुरा हो, यो बन्द हुनुपर्छ, बन्द गर्नुपर्छ भनेर अमेरिकाले विरोध गर्यो। केन्याले चाहिँ त्यो ल्याउनु ल्याएको थियो, केन्याले बन्द गर्यो। अब भारतमै हाम्रो देशको छिमेकी देश भारतमा हेर्नुहोस्, मोदीले चाहिँ नि त्यो आधार कार्डमा चाहिँ नि त्यो अर्को छुट्टै ल्याउनु लागेको थियो, त्यहाँ यस्तै सवालमा त्यहाँ मुद्दा पर्यो। मुद्दा परेपछि त्यहाँको केएस पुत्ता स्वामीले तुरुन्त अदालतमा मुद्दा जान साथ उहाँले चाहिँ नि यो तुरुन्त बन्द गर।
अब हाम्रो
भारतका नागरिकहरूको चाहिँ नि हित रक्षा गर्ने दायित्व र जिम्मेवारी भारतको सरकारको हो। आफ्नो आधार कार्डमा नै त्यो कुराहरू सबमिट गरेर त्यो बन्द गर भनेपछि भारतले बन्द भयो। अब अहिले हामीले भनेको पनि सरकारले ल्याउन लागेको, सरकारले थालनी गरेको यदि राम्रो काम थियो भने हामीले विरोध गर्नु पनि कुनै कुरा थिएन, जरुरी थिएन हजुरको। हामीले बाटामा उसको तगारो हाल्न गएका होइनौँ, तर आफ्नो राष्ट्र र नागरिकहरूको अभिभावकीय दायित्व बोकेको सरकारले आफ्नै नागरिकहरूको अधिकारलाई समाप्त पारेर एउटा विदेशी कालो सूचीमा परेको कम्पनीलाई नागरिकहरूको चाहिँ अधिकार सुम्पेर त्यसबाट यिनीहरूले कमिसन खाने, यो त यिनीहरूले आमाको मासु खाएको हो। त्यो प्रत्येक जिम्मा नागरिक उठ्छन्, यो चाहिँ नि न्याउरी मारी पछुतो हुन्छ यो।
ठिक छ राउतजी, अब तपाईँहरूले मुद्दा हाल्नु भएको छ यसको एगेन्स्टमा होइन, विरोधमा, र यो तिन थरीको अन्तरिम आदेशहरू पनि आएको छ भनेर अहिले तपाईँले विवेचना गर्नुभयो।
हजुर बकाइदा छ। हजुर छ।
अब त्यसको बावजुद पनि क्याबिनेट डिसिसन्स गरेर गएको माघ, सम्भवतः माघदेखि हुनुपर्छ, यो फेरि लागू गर्ने भनेर अहिले ब्याङ्क एकाउन्ट खोल्नलाई पनि नेसनल आइडेन्टिटी कार्ड नम्बर चाहिन्छ, अरू के भनेपछि यो भयो।
हजुर हजुर हजुर
अब यो मैले एउटा रुमल्लिएको कुरा, मैले एउटा साधारण नेपालीले जस्तोले नबुझेको कुरो, अन्तरिम तिन तिनवटा अन्तरिम आदेश हुँदा हुँदै, जारी हुँदा हुँदै पनि क्याबिनेट डिसिसन गर्यो भने यसलाई रोक्ने कानुनी उपचारहरू के छ, त्यसमा तपाईँहरूले पहल गर्नुभयो कि भएन?
हजुर। अब यो त यही छ, यो अचम्मको विषय यही नै छ। हेर्नुहोस्, अहिले यिनीहरूले मौजुदा ऐन कानुन संविधान अदालतले दिएको आदेश यिनीहरूलाई कुनै सवाल छैन। अब मैले लगभग 195 जना सांसदहरूलाई यो हामीले उठाउनु पर्ने कुरा होइन, यो तपाईँहरूले उठाउनु, हाउसबाट उठाउनु पर्ने कुरा हो, तपाईँहरूले किन उठाउनुहुन्न भन्दाखेरि हामीलाई त थाहै छैन सर भन्नु। अब हेर्नुहोस्, अहिलेको चाहिँ नि अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा निकाय, तिनवटा निकाय अब मध्येमा अब यो कार्यपालिका र व्यवस्थापिकाको यो मुख्य विषय हो र यिनीहरूले हाउसबाट एउटा आवाज अहिलेसम्म उठाएनन्। राजनीतिक दलका हामीले चाहिँ धेरैजसो नेताहरूलाई पनि भेटेर यो कुरा उठायौँ। अब इम्बोसको सम्बन्धमा त्यस्तै भयो। इम्बोसको सम्बन्धमा
भने नम्बर प्लेटको कुरा
नम्बर प्लेट हजुरको 5 खर्ब 45 अर्ब 55 करोड रुपियाँ राज्यको सिनामिना गरेर डेका र टाइगर कम्पनीलाई यिनीहरूले चाहिँ नि अबदेखि हाम्रा सवारीका साधनहरूमा देवनागरिक लिपिमा आधारित भएका अक्षर र अङ्कहरू लेख्न, देख्न र प्रयोग गर्नबाट चिरकाल पर्यन्तसम्म बन्द गर्ने, संविधानको धारा 7(1) विपरीत काम गर्ने। त्यसमा पनि हामीले विशद कानुन व्यवसायहरूको चाहिँ बनाएर हामीले चाहिँ मुद्दामा गएका छौँ। अहिले त्यो नारायण काजी श्रेष्ठले 2081 साल वैशाख 14 गते मन्त्री परिषदबाट निर्णय गराएर 2081 साल वैशाख 20 गते राजपत्रमा आयो।
अहिले कुन स्टेजमा छ?
आइसकेपछि यातायात व्यवस्था ऐन 49 को अनुसूची 2 को दफा 12 लाई 178 ले संशोधन गरेर सम्पूर्ण सवारीका साधनमा देवनागरी लिपिमा आधारित अक्षर र अङ्कहरू रहनुपर्ने भन्ने चाहिँ आएपछि अहिले प्रदेशहरूमा लागू भयो। त्यति बेलाको चाहिँ प्रधान न्यायाधीश हेर्नुहोस् चोलेन शमशेरले 2076 साल मङ्सिर 27 गते शुक्रबार संविधान विपरीतको फैसला गर्यो। गरेपछि त्यसलाई संवैधानिक इजलासबाट भएको फैसला त अब फैसला पुनरावलोकन गर्ने ठाउँ हुँदैन।
हुँदैन।
अब के गर्ने त भन्दाखेरिमा हामीले विशद अध्ययन गरिसकेपछि मन्त्री परिषदबाट निर्णय गराएपछि संवैधानिक इजलासबाट भएको फैसलालाई पनि त्यो वैधानिक धरातलमा अवतरण गर्न सकिने रहेछ। त्यसलाई हामीले त्यो अवतरण गरायौँ। अब जेठ 4 गते छ त्यो। र अब यो अहिले तपाईँले यसको राष्ट्रिय परिचय पत्रको चाहिँ सवाल के भन्नुहोला भने यो पूर्णत संविधानको धारा 1(1) विपरीत छ। संविधानको धारा 1(1) ले यो संविधान राष्ट्रको मूल कानुन हो, यो कानुनसँग बाजिएको कानुन बाजिएका हदसम्म अमान्य हुनेछ, प्रष्ट संवैधानिक प्रयोग छ। यिनीहरूले त्यो पञ्जिका अधिकार निर्देशिकाका 2074लाई नै संविधान विपरीतको चाहिँ पञ्जिका अधिकार ऐन 2076 ल्याएर अहिले चाहिँ हेर्नु कति कुन हदसम्मको अन्याय हेर्नु न। यस्तो अन्याय त हेर्नुहोस् राणा शासनमा थिएन। संसारका कुनै पनि वैधानिक सरकारले आफ्नो सार्वभौम सत्ता सम्पन्न राष्ट्र र नागरिकहरूलाई यो किसिमको अन्याय गरेको मैले अहिलेसम्म पाएको छुइनँ। म यो राजनीति शास्त्रको विद्यार्थी भएको हुनाले विश्वका सम्पूर्ण राजनीतिक अवस्था र संविधान अध्ययन गरेको मान्छे छु, अध्ययन गरेको छु मैले। त भारतले यसलाई चाहिँ रद्द गरेको छ, अमेरिकाले विरोध गरेको छ, आफ्नो देशको संविधानको चाहिँ धारा 10, 11, 12, 13, 14, 15 विपरीत छ, 25 विपरीत छ, 28 विपरीत छ, 32(3) ले सम्पूर्ण नेपालीहरूलाई सांस्कृतिक हक प्रदान गरेको छ। हेर्नुहोस्, अब त्यो सांस्कृतिक हक यिनीहरूले संविधानको धारा विपरीत माटियामेट बनाइरहेका छन्। यसैले यसको एकमात्र विकल्प भनेको यो दिन र लिनबाट पूर्णत यसलाई रद्द र बन्द गर्नुपर्छ। अब यो कुनै पनि देशका दूतावासले पनि यसलाई मानेका छैनन्। अहिले भारतको राजदूतावासले, कुनै पनि दूतावासहरूले पनि राष्ट्रिय परिचय पत्रलाई उनीहरूले यसलाई इन्टरटेन गरेनन्। अब उनीहरूले गर्ने भनेको कुनै पनि यो हाम्रो देशको सिमाना काट्नासाथ यसको कुनै प्रयोजन नै छैन। अब विदेशमा जानु पर्यो भनेदेखि राहदानी चाहिहाल्छ, यो राष्ट्रिय परिचय पत्रको कुनै औचित्य नै छैन। त राहदानी बनाउँदाखेरिमा नागरिकता प्रमाणपत्रले गरिहाल्छ सबै काम। त अरू अरू आर्थिक गतिविधि गर्दाखेरिमा प्यान कार्ड छँदैछ, हरेक नागरिकहरूलाई चाहिँ प्यान कार्ड छ। त यो नदुखेको टाउकोलाई डोरी लगाएर दुखाएको र त्यत्रो आर्थिक भाग अब हाम्रो आर्थिक उसले धान्न थिएन सक्छ। हेर्नुहोस्, त्यत्रो अहिले यिनीहरूले 16 अर्ब रुपियाँ विश्व ब्याङ्कबाट लिएको 17 अर्ब खर्च गरिसकेर 47 अर्ब यिनीहरूले चाहिँ नि खाने चाहिँ त्यो खाइसके भन्ने चाहिँ आइरहेको छ। अब त्यत्रो रकम कुनै उद्योग धन्दा कल कारखानामा लगाइदिएका भएदेखि अथवा चाहिँ नि नेपाली नागरिकता प्रमाणपत्रलाई नै अहिलेको समसामयिक प्रविधि मैत्री बनाइदिएको भएदेखि सर्प पनि मर्थ्यो, लट्ठी पनि बच्थ्यो। अब यत्रो ठुलो चाहिँ हामीले चाहिँ आर्थिक भार व्यवहार बोक्नु पनि पर्दैन थियो। त्यसैले आज यहाँले यो राष्ट्रिय सवालमा यो अत्यन्त जिम्दो, गर्विलो र दर्बिलो विषय उठाउनुभयो। तपाईँहरू जस्ता व्यक्तित्वहरूले उठाएको कुरा र आम नागरिकहरूले यसलाई चाहिँ उठायौँ भनेदेखि यो अत्याचारको पासोलाई हामीले बन्द गर्छौँ, गर्नुपर्छ।
र हाम्रो राष्ट्रिय सवालको एउटा लक्ष्य, एउटा उद्देश्य पनि के छ भने जनताले राजनीतिमा भाग लिन पर्दैन तर राजनीति बुझे पुग्छ भन्ने हाम्रो प्रमुख संयोजक हुनुहुन्छ श्यामबहादुर बस्नेतजी, उहाँले बारम्बार भन्दै आएको छ।
हजुर
त्यसैले सरल, सहज र मिठो भाषामा आज राष्ट्रिय परिचय पत्रको पछाडिका कमिसनका चक्करहरू, यसका यो लागू गर्दाखेरिका वर्ग विशेषले उठाउन खोज्ने क्षणिक आर्थिक लाभहरू र यसका पृष्ठभूमिभित्रका कुत्सित चालहरूको विषयमा तपाईँले हाम्रा जनतालाई बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर, कति राम्रो सवाल उठाउनुभयो। अब कुनै पनि नागरिक राजनीतिक दलको सदस्य हुनु पर्दैन भने असाध्यै सान्दर्भिक रहेछ। हेर्नुहोस्, म जापानमा गएँ है, हामी जापानमा गयौँ, जापानमा पनि राजनीतिक दल छन्, त्यहाँ कुनै पनि नागरिकहरू कुनै पनि दलको चाहिँ सदस्य हुँदा रहेछन्। त्यो दलले गरेका गतिविधिहरू राष्ट्र र नागरिकहरूमाथि कुन दलले कस्तो किसिमको काम गरेका छ त्यो उनीहरूले चाहिँ एउटा वाच डगको रूपमा हेर्दा छन् र चुनाव आएपछि कुन राजनीतिक दलले राष्ट्र र नागरिकहरूको हितलाई सर्वोपरि ठानेर काम गरेको छ त्यसलाई मत दिँदा रहेछन्। हेर्नुहोस्, हाम्रो देशमा काहीँ नभएको जात्रा हाँडी गाउँमा अब हरेक नागरिकहरू आफ्ना उद्योग धन्दा कल कारखाना घर सबै कामहरू, अब एउटा परिवारमा चारजना छन्, चारैजना नै कुनै न कुनै दलको चाहिँ सदस्य हुनै पर्ने र यसरी दलले नागरिकहरूलाई फलामको साङ्ग्रो लगाएर बाँधेर दास बनाइरहेका छन्। अब यो दासताबाट पनि हामीले मुक्ति पाउनुपर्छ, चाहनुपर्छ। र अब म पनि कुनै दलमा थिएँ छु, अब प्रश्न रूपमा के भनौँ, म त लामो समय किसुनजीसँग बसेको मान्छे, बासु रिसालसँग बसेको हिँडेको मान्छे, महेन्द्र नारायण निधि हजुरको शैलजा आचार्यसँग बसेको मान्छे। हेर्नुहोस्, म एउटा हजुरलाई एउटा छोटो एउटा प्रसङ्ग भन्छु।
That is your past, त्यो तपाईँको।
बासु रिसाल सञ्चार मन्त्री र नेपाली काङ्ग्रेसको महामन्त्री हुँदाखेरि हुनुहुन्थ्यो। त्यति बेलामा चार प्रकृतिका चुरोट थिए, सूर्य चुरोट, याक चुरोट, गैँडा चुरोट र देउराली चुरोट। सबभन्दा कम मूल्य पर्ने देउराली चुरोट बासु रिसालले आधी भाँचेर खानुहुन्थ्यो र आधी राख्नुहुन्थ्यो। अनि मैले मन्त्रीज्यू हजुरले चाहिँ अब मन्त्री भएर पनि यो किनभने माथिदास राष्ट्रको सम्पत्ति एउटा एक पैसा हिनामिना गर्नु हुँदैन भन्नुहुन्थ्यो। त्यसरी दौराको फेरमा माटो बटुलेर उठेको सगरमाथा हो। अहिले हेर्नुहोस्, यी तस्कर र माफियाहरूका भरियाहरूले अब बाँकी के छ? हाम्रो चाहिँ यो राष्ट्रिय परिचय पत्र भनेको त हाम्रो सर्वस्व हरण गरेर खाएको कुरा हो। अब नागरिकहरूलाई भेडा च्याङ्रा चाहिँ अर्को कम्पनीमा बेचेर तिनीहरूबाट समेत कमिसन खाने भनेपछि के यो सरकार हो? यो कुनै तन्त्रमा सिद्धान्तमा आधारित राजनीतिक दल हो यो? यिनीहरू
त्यसैले त ट्रम्पले चाहिँ ठगहरूको जमात हो यो।
एकदम ठगैहरूको जमात हो। एक हो, दुई हो, तिन हो, तर जिम्दा नागरिकहरू अब उठ्नुपर्छ, बिम्झनुपर्छ र हामी कसैका बैरी र विरोधी होइनौँ। सर्वोपरि राष्ट्र हो। राष्ट्र थियो, हाम्रा पूर्वजहरूले जोगाइदिएका थिए, बचाइदिएका थिए र आज छौँ हामी। त आज हामीले केही गरेनौँ भने भोलिका पिँढीले कहाँ टेक्छन्, कहाँ अडिन्छन्? हेर्नुहोस्, भोलि आज पो हामीलाई चाहिँ चपाइएका अनुहार बनाएर राखेका छन् त यिनीहरूले। भोलि हाम्रा नागरिकहरू चन्द्रमामा जान सक्छन्, मङ्गल ग्रहमा जान सक्छन्। पुत्रस्य परमो धर्म पितृद्वारा समो नै, पितृद्वारा न कुर्वन्ति सुख मिच्छन्ति ये जना ते यान्ति नरकम घोरम यावत चन्द्र दिवाकरौ। हेर्नु, शास्त्रले भनेको छ, हरेक जिम्दा नागरिकहरूले आफ्ना आउने सन्ततिहरूको लागि सोचेर धरातल बनाइदिनुपर्छ भनेको छ। आज राष्ट्र र सम्पूर्ण नागरिकको अस्तित्व र महत्त्वलाई समाप्त पारेर नागरिकहरूको संविधानले प्रत्याभूत गरेको चाहिँ नागरिक अधिकारलाई, नागरिक प्रमाणपत्रलाई समेत खोटो, रद्द र निष्प्रयोजित बनाएर विदेशी कम्पनीलाई सुम्पेर हामी त्यसका भेडा च्याङ्रा हुन कुनै हालतमा हाम्रो लागि मान्य र स्वीकार्य हुँदैन। They never die who die in a great cause. जसरी अब्राहम लिङ्कनले भन्नुभएको थियो, अब हामी त्यसरी उठ्छौँ। मारन, अब यिनीहरूले मार्दा के बाँकी राखेका छन् त? 17,000 मान्छेहरू मारेर त्यो रगतमा चाहिँ टेकेर गएका यिनीहरू, यी कुलाङ्गारहरूले आज राष्ट्रलाई हेर्नुहोस् कुन गर्तमा पुर्याएका छन्। त्यो हाम्रो लागि मान्य र स्वीकार्य हुन सक्छ? यो अपराधको पासो हो। राष्ट्रिय परिचय पत्र यथार्थमा यो परिचय पत्र नै होइन, हामीलाई राष्ट्रले दिएको परिचयलाई माटिया मेट बनाउने यो असंवैधानिक अत्याचारको पासोलाई राष्ट्रिय परिचय पत्र नामा आवरको आवरणमा यिनीहरूले जुन लिन र दिन बाध्य र विवश बनाइरहेका छन्, यो यथासम्भव यो भोलि नै यो रद्द र बन्द गरिनुपर्छ। अदालतको सम्मानित सर्वोच्च अदालतको निर्देशात्मक आदेश र अन्तरिम आदेशले पनि संविधानको संवैधानिक प्रावधान सबैलाई यथावत राखेर मात्रै गर भनेको छ। त्यो संविधानको संवैधानिक प्रावधान र अन्तरिम आदेशलाई समेत यिनीहरूले माटियामेट बनाउने काम यो गरेका छन्। यो हाम्रो लागि मान्य र स्वीकार्य हुँदैन।
हस्, धन्यवाद यहाँलाई धेरै धेरै।
धन्यवाद हजुर।